कसैको मृत्युबाट सुरु भएको भ्यालेन्टाइन डे कसरी प्रेम दिवस बन्यो, आउनुहोस् जान्नतिर लागौँ। दर्शकबिन, हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन विशेष गरी पश्चिमाहरूले मनाउँदै आएको भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस आजभन्दा 1757 वर्ष अगाडि रोमनबाट सुरु भएको किंवदन्ती छ। रोमनका क्रूर शासक क्लाउडियस द्वितीयले त्यस समयका आफ्ना सैनिकहरूलाई विवाह गर्न प्रतिबन्ध लगाएका बेलामा पनि सन्त साइन्ट भ्यालेन्टाइनले लुकीछिपी सैनिकहरूको विवाह गरिदिएको कुरा सम्राटले थाहा पाएपछि भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएर र त्यसै दिनदेखि प्रेमको मिलन गराउने अभियानकर्ताका रूपमा उनको नामबाट भ्यालेन्टाइन दिवस मनाउन थालिएको बुझिन्छ। त्यस उत्सव बिस्तारै आजका दिनसम्म आइपुग्दा संसारभर फैलिसकेको छ भने प्रेमी प्रेमिका, युवा युवतीदेखि श्रीमान श्रीमती र साथी साथीहरूको बीचमा पनि प्रेमको प्रतीक रातो गुलाब, चक्लेट, शुभकामना, चुम्बन आदि लिएर दिएर यो उत्सव मनाउने गरिन्छ। आजको दिनमा मात्र नभएर 365 दिन नै भ्यालेन्टाइन दिन झैँ एक अर्कालाई माया दिएर लिएर जिन्दगी बिताउन सकियो भने त्यो नै खास अर्थमा भ्यालेन्टाइन हुने यसका मर्मज्ञहरू बताउँछन्।